ल त हामी चाहिँ अहिले फालेलुङ मेमेङमा छौँ है त। हामी चाहिँ साथीहरूको बाइकहरू पनि बनेको थियो, हाम्रो चाहिँ ब्रेक अलिकति समस्या आएर बनाइसक्यौँ, यहाँ ग्यारेज रहेछ। ल त हामी चाहिँ सबैजना रेडी भयौँ हो, हामी चाहिँ अब अगाडि लाग्दैछौँ है त। हेलो हेलो, जाउँ जाउँ जाउँ। ल त हामी चाहिँ यहाँदेखि लाग्दैछौँ, तर बाटो कुन हो? केटाहरू सबै जोसिसक्यो है त। हो जोसिसक्यो। So hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ है त तपाईँहरूलाई हाम्रो नयाँ ब्लगमा। अनि आज चाहिँ हामी चाहिँ पाँचटादेखि फर्किँदै गरेको अवस्थामा छौँ। हामी चाहिँ यहाँ फालेलुङमा ग्यारेजदेखि हल्का बाइक साइक चेकचाक गरेर चाहिँ हामी चाहिँ फर्किँदैछौँ। सो अन्तिमसम्म हेरेर साथ दिनु होला, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर पनि साथ दिनु होला है त। आम्मा बाटो चाहिँ तर अस्ति हिजो गएको भन्दा चाहिँ धेरै अथवा रहेछ बाटो चाहिँ, निकै राम्रो लाग्यो। धुलो रहेछ, पानी पर्ला जस्तो छ मौसम चाहिँ। ल त केटाले साह्रै नै धुलो उडायो, म चाहिँ अगाडि गएँ, केटाहरूलाई पछाडि छोडिदिउँ, अति नै धुलो उडायो नि त। सही है बाटो चाहिँ दामी छ है, बवाल बवाल। ल त हाम्रो दाईहरू चाहिँ एकदम रमाइलो गर्दै हिँड्नुहुन्छ त अगाडि, तर एकदम धुलो उडायो क्या, बाटै देखेन। आम्मामामा एकदम रमाइलो खालको दाई हुनुहुन्छ, एकदम राइड चाहिँ एकदम बवाल, अफरोड भयो भने एकदम रमाइलो गऱ्यो हामीले। सो हामी चाहिँ यहाँ तल खोला आइपुगेको छौँ, हेवा खोला होला सायद त्यो। त्यहाँदेखि चाहिँ हामी चाहिँ ठाडो उकालो जान्छौँ त्यहाँदेखि यो पारीको डाँडाहरू च्वाट्टै कटेर माथि पुग्नुपर्छ, त्यहाँदेखि चाहिँ हाइवे भेट्छौँ। त्यहाँदेखि चाहिँ हाइवे हुँदै हामी चाहिँ फिदिमसम्म जान्छौँ होला, अहिले हेर्दैछौँ। आम्मा सिटी खतरा बजायो त नि बाइकले नि, सिटी खतरा बजायो त नि।
ब्रेक आउँदैछ हाम्रो गाडीको।
अँ मजाले। अरे बाफ रे बाफ धुलो, ओफ। ल त हामी चाहिँ यो हेवा खोलाको माथि यो खै के हाइड्रो पावर आइपुगिसक्यौँ, तल बनिँदैछ। अस्ति बाढी लगेको थियौँ, केटाहरू चाहिँ अगाडि धुलो उडाएर बट्टारेर कुदिरहेछ। आम्मामा खतम गरे हो धुलोले। एक वर्षपछि आइपुग्यो हामी फेरि पनि यो ठाउँमा।
यहाँ
कहाँबाट हो?
माथिबाट माथि गल्ती लाग्यो केटाहरू कि फिर्किने हो?
हो यताबाट, सही हो, माथि पुग्यो।
होइन ए हौ खतरा पुरा
आम्मा पुल त है सही रहेछ त हौ।
त्यता हो।
यताबाट हौ, त्यहाँ माथि उकालो। ल त हामी चाहिँ खोला खोला हिँड्दैछौँ है त। पानीले पनि अलिक चाकचुरुक पो दिँदैछ त हौ।
अँ होइन, पाइपको पानी कता?
हो हाम्रो स्विमिङ यही हो। देखि नि उकालो चढ्दैछौँ माथि। अब यहाँदेखि चाहिँ एकैचोटि पल्लो बाटो जानु भयो भने चाहिँ त्यहाँदेखि चाहिँ जोर पोखरी हुँदै जाने बाटो छ। हामी चाहिँ एकदम सर्टकट बाटो जाँदैछौँ है त। पानी पनि छिटाउँदैछ है पानी। आम्मामा धुलोले है पछाडिको टायर जुक जुरुक उक्लिरहेछ। आम्मा उइली हाल्ला जस्तो भयो नि है यो उकालोमा त। सो आज चाहिँ बाइकले पनि एकदम राम्रो पर्फर्मेन्स देखाइरहेको छ।
हिजो चाहिँ एकदम यस्तोमा बाटोमा चाहिँ मान्दै थिएन तान्नु हो डबल, आज चाहिँ एकदम मजाले कुदिरहेको छ। बाटो पनि राम्रो छ, सफा रहेछ। धुलो चाहिँ अलिकति गाह्रो बनायो। यो धुलोमा त धेर ढल्कायो भने नि पिर्लिक्कै लडिजान्छ क्या।
यस्तो धुलो त साह्रै छिटो लड्छ।
अँ लड्छ क्या। आमामा केटाहरूले धुलो त फुस्सै उडाएर चढ्यो त। हामी चाहिँ यो अलिक ठुलो बाटो छोडेर चाहिँ हामी चाहिँ सर्टकटबाट त्यहाँदेखि पनि सर्टकटबाट जाँदैछौँ है त। हामी चाहिँ बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ, सानो साँगुरो बाटो, तर हामी चाहिँ यो छिटो बाटो रहेछ अनि जाँदैछु। पानीले पो दुःख दिला जस्तो छ त, पानी पर्दैछ हल्का। हो यही बाटो हो नि। पानी पऱ्यो गाइस, पानी पऱ्यो। हामीलाई पानीले पड्काउँदैछ हल्का। अनि जाँदैछु पानीझरीमा। केटाहरू सब पछाडि छ, दुईजना केटाहरू अगाडि छ। हामी उकालोमा तोप्दैछु, पानी आउँदैछ हल्का। आमामा यो पानी पऱ्यो भने चाहिँ उकालो चढ्नु नसक्ने रहेछ, पुरा सबै चिम्टे माटो रहेछ। ए टर्निङमा चाहिँ सोलिङले गर्दाखेरि अलिक सजिलो भयो। उयो निस्किगएन अब त, यहीँ मासतिर अब त। आमामा पानीले त गोप्रो भिजाउने भयो त। ल हामी चाहिँ फालेलुङको वडा कार्यालय आइपुग्यौँ। अनि कार्यालय रहेछ यहाँनिर, यहाँ मासतिर हो। अब चाहिँ आइपुगिगयौँ, तर पानी पर्न थाल्यो क्या। हामी चाहिँ हाइवे आइपुगेको अवस्था छ। साथीहरू सबै पछाडि छ। आइपुग्यो
ए यहाँ बसेको
एकदम पानीले है। हजुर
हेरौँला
सही हो सही हो सही हो। ल त हामी चाहिँ यहाँ अबदेखि पनि हिँड्न लागेको छौँ। पानी रह्यो चट्ट। सामान नछोड है, सामान नछोड सामान। ल त हामी चाहिँ अगाडि बढ्यौँ है त। हामी चाहिँ स्लो बिस्तारी है बिस्तारी, एकदम बिस्तारी जान्छौँ हामी चाहिँ। ल त हामी चाहिँ हाइवे भेटाएर पनि हामी चाहिँ हिँड्दैछौँ। हाइवे पनि यस्तो छ हालत, तर यहाँदेखि चाहिँ दामी छ बाटो। आनन्दले हामी चाहिँ फिदिम बजार घुम्दै जानेछौँ। ढक्क लगाएर केटाहरू रमाइलो गर्दैछ है त अगाडि। हामी चाहिँ आधी बाटोमा आएर रमाइलो गर्दैछौँ है त। चट्ट बाटो चाहिँ यस्तो छ। हामी जानुपर्ने चाहिँ यता। ल ल जाउ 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 सम्झे। त हामी पनि यहाँदेखि रमाइलो गर्दै जाँदैछौँ होइन त। एकदम राइडको मजा लिँदै जाँदैछौँ। आनन्दले जाने हो बिस्तारै। सट्ट कस्तो दामी घर रहेछ यहाँनिर टर्निङमा। ल त हामी चाहिँ फिदिम चाहिँ 25 किलोमिटर रहेछ अब यहाँदेखि पुग्नुको लागि। केटाहरू अगाडि तोप्दैछ, म पछाडि बिस्तारै जाँदैछौँ है त। हामी चाहिँ 25 किलोमिटर भनेपछि हामी अब लगभग आधी घन्टा जस्तो लाग्ने रहेछ हाम्रो कुदाइमा। हामी बिस्तारै जान्छौँ, पछाडि केटाहरू आएकै छैन। यो आकाशे भन्ने ठाउँमा आइपुगेछ है त। केटाहरू अगाडि छ। यहाँ चाहिँ कचबाई छ क्या, सानो छैन। खै के हो।
कस्तो चिसो भएर
हामी आकाशे बजार पनि कट्यो। यहाँनिर चाहिँ ग्यारेज स्यारेजहरू पनि रहेछ। पानी परेर बाटो चाहिँ एकदम सफा भइरहेको छ है त।
पाँच त चाहिँ आधी डुलिसक्यौँ आमामामा।
पाँच
पाँच त पुरा आधी डुलिसक्यौँ।
डुलिहाल्यो नि।
धेरै ठाउँ घुमिसक्यौँ। फुल अफ रोडदेखि चाहिँ हामी चाहिँ पिच रोडको मजा लिँदैछौँ। यहाँ चाहिँ ढुङ्गा झर्ने एरिया अरे, यहाँनिर चाहिँ कच्ची रहेछ हल्का, पहिरोले बाटो बिगारेर छ। क्या मलाई त कन्सर्टमा हिँडेको जस्तो फिल भइदिरहेको छ क्या केटाहरूले चाहिँ, किनभने गिटार सिटार बोकेको छ नि त, हामी चाहिँ गिटार पनि बोकेर रमाइलो गर्दै थियौँ नि त, त्यही भएर चाहिँ अगाडि चाहिँ गिटार बोकिरहेको छ केटाहरूले। सट्ट पहिला पहिला प्रोग्राममा जाँदाखेरि त्यस्तै मजा हुन्थ्यो क्या, बाइकमा गाडीमा यसरी बोकेर हिँड्थ्यौँ हामी। ल त अहिले चाहिँ हाम्रो गाडी चेन्ज भएको छ है त, सबैजनाले चेन्ज गर्दै गर्दै कुदाइरहेको छ है त। आज चाहिँ, आज हिजो पनि मैले बेलुका यो 250 कुदाएको, अहिले म चाहिँ 220 कुदाउँदैछु, 220। सो हामी चाहिँ यो सल्लेरीको आसपास कुद्दैछौँ है त। अघि माथि बोर्ड देख्दै थिएँ सल्लेरी के लेखेर, हुनुपर्ने पक्कै पनि यतै। क्या दामी सल्लै सल्लाहको ठाउँ हो फोटोहरू। आमा बाटो पनि त्यस्तै बवाल छ है त यतातिर चाहिँ। फिदिम 10 किलोमिटर। अब हामी चाहिँ 10 किलोमिटर कुद्नुपर्ने रहेछ फिदिम निस्किनको लागि चाहिँ। सट्ट केटाहरू कुद्दैछ अगाडि। फिदिम 10 किलोमिटर भनेपछि अब पछाडि पनि रहेको छ हाम्रो साथीहरू चाहिँ। अब उहाँहरूलाई चाहिँ हामीले चाहिँ तल यो खोलामा पर्खिने भनेको छौँ। तल खोलामा बस्छौँ हामी सबैजना, अनि त्यहाँ पर्खेर चाहिँ जान्छौँ त हामी चाहिँ। ल त हामी चाहिँ खोलाको नजिकै आउनु थाल्यौँ, आउन लाग्यौँ हामी चाहिँ खोलाको नजिक नजिकै छौँ। अरे यहाँ त जेसिबीले भारी लोट पो हान्दै रहेछ। आमामा खोला त कत्रो बढेको थियो रहेछ अस्ति। ओके दाई धन्यवाद। आमामा यस्तो दामी बवाल बाटो छ भने नि यो सही। तल चाहिँ खोलाले हल्का बिगारेको छ भन्दै थियो, कस्तो छ हेरौँ। यहाँदेखि झरी गयो भने नि एकैचोटि तल खोला फुत्तै निस्किन्छ। यहाँ यो टर्निङ साँच्चै यो मैले भनेको तेर्सो बाटो त लगेको रहेछ है क्या खोलाले। यस्तो साह्रो खोला थिएन क्या अस्ति आउँदाखेरि, बबाल आउँदो रहेछ यहाँनिर त खोला बाढी। अरे हो रहेछ, यी बाटै छैन रहेछ नि त, मैले त्यही बाटो भनेको क्या खासमा चाहिँ। यो बाटो त्यसो भनेको थिएँ, यहाँ त छैन पो रहेछ त बाटो त, बाटै पो छैन रहेछ त है यहाँ त। आम्मा कत्रो बाटो थियो यहाँ त,
खै दादा त्यो प्लेन जस्तो कुद्नु
यही हो नि, यहाँ थियो नि,
बाटो गयो हो।
यही हो पिच निस्किने बाटो नै। यो अस्ति खोला लगेको हो क्या यो बाटो,
खोला।
हेवा खोला यही हो।
खोला हो नि सन्जु।
होइन होला, हेवा माथिदेखि आएको यही होइन नि, हो र? उताको चाहिँ हो। आम्मा तर यहाँ खोला चाहिँ बबाल बढेर आएको रहेछ हौ।
यो त्यो अस्तिको पानी होला त।
आम्मा मान्छे पुग्यो फेरि यत्तिकै छ। हेर हेर माथि, अरे रे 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 हानिरहेको छु नि यस्तो बवाल। अब केटीहरू पनि आमा हुटमा क्या कस्तो खतरा।
हो खतरा रहेछ क्या यो केटीहरू त। पाँचथरतिर चाहिँ यतिकै हुन्छ है, हाम्रोतिर छोरा मान्छे हो एकदम खतरा हो यार, खतरा हो। यत्तिकै चाहिँ हुनुपर्छ, छोरी मान्छेको आँट हो क्या यो चाहिँ। ए अगाडि पनि मलाई त बमिट आउँछ भन्छ, भएन अरे। ए यस्तो हो नि त छतमा बसेर। आम्मो हो ला खतम रहेछ त हौ बाटो त नि, हेर त यो त यस्तो खोला चाहिँ खतरा हो। के भन्छ
ओके त।
यस्तो दामी थियो क्या यो वेदर रोड त यहाँनिर है। आम्मा यस्तो बनाइदिएछ क्या अब, हेत्तेरिका खतरा खतरा खतरा। धन्न यो हिउँदमा चाहिँ यहाँदेखि जाँदै रहेछ। अब बर्खा लागिसकेपछि त यो त पुल छैन रहेछ। बस्ने हो
बाई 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 बाई
ल ल ल यहाँ बसौँ। ए मजाले कुद्छ नि साँच्ची। ऊ बाटो हेरौँ न, यहाँदेखि थियो क्या पहिला, यो ढलाइमाथि थियो क्या बाटो, यो त्यस्तो तेर्सो थियो।
खोला सबै
खतरा सबै लग्दैछ नि यहाँको खोला त, एकदम राम्रो छ, ओके छ।
रेकर्ड भयो भने बालेको सबै ओके।
छैन छैन ल जा त।
कसम माइकल सरसँग म बोल्दिनँ कसम।
म त यो तेर्सो बाटोमा फोटो खिच्छु भनेको थिएँ यार। यो उयो पारि यो तेर्सो बाटो हो नि त, पिच रोड हो नि त यो त।
अब यो त्यहाँनिर
योदेखि नै यहाँनिर यो पिच रोड, अब यो त ऊ तल निस्कि।
आउँछ यो त अनि।
ल त साथीहरू, हामी चाहिँ अहिले फिदिमबाट पनि हामी खाजा खाइसकेर यो नि निस्किसक्यौँ अनि जाँदैछौँ है त। यहाँ फिदिमदेखि उकालो जाँदैछौँ हामी चाहिँ। भ्यू टावर माथितिर रहेछ, भ्यू टावर मुनितिर छु। यहाँदेखि चाहिँ भ्यू यस्तो दामी ठाउँ छ क्या, यहाँदेखि चाहिँ फिदिमहरू देख्छ। यहाँ तल केटाहरू आएको छैन क्या साथीहरू, केटाहरूलाई म पर्खिँदैछु यहाँनिर। अनि यहाँ एकजना शिखर चाहिँ यहाँ खाजा खानु जाने रे हो, यहाँ खाजा खानु जाँदैछ। उसले तल खानु पाएन नि त, तल ब्याङ्क गएको थियो, खाजा ढिलो भएर हामी चाहिँ खाइहाल्यौँ। अनि केटाहरू आउँदैछ, म चाहिँ यहाँ रोक्छु। देख्न सक्नुहुन्छ यो चाहिँ फिदिम बजार हो। हामी चाहिँ यताबाट आएको हो। अनि सट्ट यहाँदेखि म चाहिँ केटाहरूलाई कुर्दैछु है त, यहाँ आयो भने म रोक्छु। ऊ त्यो पर आउँदो रहेछ एउटा बाइक चाहिँ, दुईवटा बाइक आयो। ल ठिक छ। फिदिममा चाहिँ मैले भिडियो बनाउनु पाइनँ क्या, त्यहाँनिर चाहिँ पालो पालो गर्दै थिएँ, मैले बिर्सेछ क्या केटाहरूको ग्रफको धुन। ल है त हामी चाहिँ अहिले पह भन्ज्याङ आइपुग्न आँटेको, ए पह भन्ज्याङ रे राके आइपुग्न आँटेको छौँ। यहाँनिर चाहिँ ट्याक्क लगाएर अगाडि चाहिँ ट्रक जाँदैछ। अब हामीले यसलाई ओभरट्याक गर्नुपर्ने हुन्छ। अनि सट्ट लगाएर केटाहरू चाहिँ अगाडि जाँदैछ, हामी चाहिँ राके आइपुग्न आँटेको छ है त। हामी बिस्तारै बस्दै बस्दै आयौँ, अनि त्यो हुँदाखेरि चाहिँ अँध्यारो भइसकिरहेको छ। हामी चाहिँ अब राकेमा गएर चिया सिया खान्छौँ, फेरि त्यहाँदेखि चिसो लाग्दैछ नि त। हामी चाहिँ राके बजार आइपुगेको अवस्था छ है त। हामी चाहिँ राके बजारदेखि जाँदैछौँ। मेरो चाहिँ गोप्रोको ब्याट्री पनि स्याक भएको रहेछ हो, अब कति बजीसम्म हुन्छ। राकेदेखि हामी चाहिँ हिँड्दैछौँ है त।
ल त साथीभाइहरू, अहिले चाहिँ म चाहिँ घरमा सट्ट आइपुगेर इन्डिङ भिडियो बनाउँदैछु तपाईँहरूलाई। अनि सो अहिले चाहिँ म चाहिँ अहिले चाहिँ घर आइपुगेर म चाहिँ अलिक सामानहरू टक्क राखिसकेर अब चाहिँ हाम्रो यात्रा पनि टुङ्गिसक्यो आज चाहिँ। अनि सो तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो अनि लाइक कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनु होला। अनि हाम्रो चाहिँ मेरो चाहिँ त्यहाँ त्यो ठाउँमा पुग्ने चाहिँ एउटा बाइकमा जाने चाहिँ एउटा सोच सपना थियो क्या, त्यो आज पुरा भयो। यस्तो थाकिएको छ जिउहरू, आम्मा यस्तो हुन्छ नि, कस्तो कट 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 खाएर छ। यसमा फेरि अझै अर्कै दम पावर र मजा छ क्या। अनि त्यही हो, रमाइलो सँगसँगै जिउ पनि एकदम थकित भएको छ, गलेको छ, निन्द्रा राम्रो निन्द्रा छैन। रात रात हिँडेको छौँ हामीले माथि चौरी महोत्सवमा। हामीले चाहिँ सुत्ने ठाउँ नपाएर चाहिँ हामी चाहिँ तल गाउँमा आएर बास बसेर हामी चाहिँ फर्केको छौँ होइन। अनि त्यसको अनिदो पनि छ, रमाइलो पलहरू पनि छ होइन। त्यही भन्दा हामीले चाहिँ एकदम धेरै रमाइलो पनि गऱ्यौँ, एकदम इन्जोय गऱ्यौँ। अनि पाँचथर पनि धेरै नयाँ नयाँ नौलो नौलो ठाउँ पनि घुम्ने मौका मिल्यो हामीलाई। तर अति नै गलेको छ। अब चाहिँ म चाहिँ अब आराम गर्छु। म चाहिँ घर आइपुगेको छु, त्यही भएर म सट्ट अब आराम गर्नुपर्ने हुन्छ, किनभने एकदम धेरै जिउ दुखिरहेको छ क्या। एकदम रमाइलो भयो साथीहरूसँग होइन। कति बाइक ठेल्यो होला, कति चढेन होला, त्यो ठाउँमा छ, तर पनि एकदम बब्बाल रमाइलो गरेर म चाहिँ घरमा फर्किसक्यौँ। एकदम रमाइलो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भ्लग हेरेर होइन? मैले पुरै भिडियो लिनु पाएन, कोही बेला पानी पऱ्यो के भयो होइन, त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ पुरा भिडियो पनि गर्न पाइनँ। तर यति इन्जोय गरेर आयो हामीले चाहिँ, यस्तो बवाल भयो होइन। हाम्रो राइड चाहिँ एकदम खतरा नै भयो भनौँ न। अनि त्यही हो आज चाहिँ। अनि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला। कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया चाहिँ कमेन्टमा ट्याक्क दिनु होला है त। हस् त, अब म पनि एकदम थाकेको छु। फेरि नयाँ नयाँ भिडियो यस्तै नै भिडियोहरू लिएर आउने नै छु तपाईँहरूमाझ। त्यतिन्जेलसम्मको लागि सङ्गीत ब्लगलाई मलाई दिनुहोस्। तपाईँको दिन शुभ होस्। हस् त, नमस्ते।